नमस्ते सबैलाई। मेरो नाम अब मेरो सबैले चिनेको नाम चाहिँ दही कान्छा हो। खास मेरो नाम सिद्धिराम ट्याटो हो। आज हाम्रो जगातीमा एउटा नयाँ पसल फेरि सञ्चालन ल्याएको छ हामीले, जय शम्भु भक्तपुर जुजु धौ सेन्टर जगाती। पहिलाको भन्दा अलिकति पुरानो मतलब सानो पसल भएको हिसाबले चाहिँ अलिक ठुलो हिसाबमा चाहिँ भक्तपुर जुजु धौ जय शम्भु जुजु धौ सेन्टरबाट हाम्रो भक्तपुरको पहिचानको लागि जुजु धौ भनेर एउटा चाहिँ प्रख्यात छ। प्लस त्यसमा चाहिँ हामीले फेरि चाहिँ डेभलप गरौँ भने चाहिँ नयाँ तरिकाले चाहिँ अब हामी अब ग्राहकको सुझाव अनुसार राम्रो व्यवस्थापन गरेर जाउँ भनेर हामी यता चाहिँ पसल सुरुवात गरेको छ। अब मैले आज गरेँ, फेरि भोलि साथीले पनि अर्को पनि फेरि गरे जाओस्, जुजुधौको चाहिँ जे होस् धेरै नै नाम चलोस्, धेरै धेरै नै नाम चलोस् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि मतलब पहिचान होस् भनेर चाहिँ हामीले यस हिसाबमा चाहिँ अलिकति केही डिजाइन गरेर चाहिँ हामीले एउटा पसल खोलेको छौँ। अब मैले आज खोलिहालेँ, अनि हजुरले पनि अब कोही अब साथीभाइ अब सङ्घ व्यवसाय गर्ने साथीलाई पनि यस्तै यस्तै गरेर चाहिँ खोलेर जाउँ। अब लगानीको हजुरको यसमा के छ भन्दाखेरि अब आफ्नो इच्छा कसरी गराउने हो, यसको मेरो मोटामोटी अहिले चाहिँ 40 देखि 50 लाख जति मेरो पैसा खर्च भएको छ यसमा। उद्देश्य अब जुन पहिला जस्तै अहिले व्यवसाय अहिले होइन, सबै मान्छे अहिले धेरै एक्टिभ छ, हरेक छ। अब कोही अब दिदीबहिनी दाजुभाइहरू पनि धेरै बाहिर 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 बसेर धेरै आउनुभएको छ, उनीहरूले उहाँको पनि जस्तै यता पनि होस् भन्ने त चाहिँ सरसल्लाह पनि मलाई आएको छ। त्यो हिसाबमा चाहिँ मैले अब त्यसैलाई हुन्छ नि त, त्यसै गर्ने भए गरौँ न त एउटा भावनाले पनि अब कोही अब ग्राहक वर्गहरू आउनुहुन्छ, कोही अब अलिक स्ट्यान्डर्ड आउँछ, कोही लोको आउँछ, हरेक आउँछ, सबैलाई चाहिँ समेटेर चाहिँ एउटै टेबलमा हाम्रो प्राइस जुन पहिलाको हो त्यति नै हो। त्यो जुन यो पसल मैले राम्रो बनायो भने चाहिँ धेरै एमाउन्ट पनि धेरै महँगो पनि होइन, जुन पहिला मेरो पुरानो पसल छ त्यही रेट हो। यहाँ पनि हजुर आउनुहोस्, यहाँ दही, दुध, पनिर, चिज अनि लालमोहन रसमलाई प्याराहरू अनि प्लस मोही लस्सी पनि राख्ने। अब लस्सी र मोही चाहिँ अब मेरो नयाँ राखौँ कि भन्ने चाहिँ विचार थियो। अनि कोही यहाँ ग्राहकहरूले कस्तो कस्तो पनि मलाई सुझाव आउनु आएछ भन्दाखेरि यहाँ चिउरा पनि पाए हुन्छ, दही त एकदम मिठो छ, यहाँ दहीसँगै चिउरा पनि खाउँ भन्ने चाहिँ मतलब धेरै गुनासो आयो भने मैले अब चिउरा पनि राख्न खोजेको, मैले अब लोकल ट्रेडिसन चिउरा र दही पनि राख्न खोजेको मैले। हजुर कफी त मैले जुन यो ब्रान्ड मैले भक्तपुर जुजु धौ भनेर मैले खुवाउनु दही मात्रै हुन्छ हजुर। यहाँ यो व्यवसाय गरेको बाजेले गरेको काम, बाजेले गर्यो, बुवाले गर्यो, मैले गरेँ, छोरा पनि अब गरिरहेको छ। यो पुस्तावाली काम भयो। अब मेरो फेरि प्लस के छ भने हजुरको म आफ्नै किसानको दुध कलेक्सन गर्छु। म फेरि किसान पनि मेरो लगानी छ, किसानको पनि मेरो कलेक्सन छ। अनि आफै दही बनाउने, आफै व्यवहार गर्ने, आफ्नै घर भयो भन्दाखेरि मैले ग्राहकलाई चाहिँ केही सस्तोमा चाहिँ जुन पहिलाको रेटमा खुवाउनु मैले जुन अहिले पनि हजुरलाई मैले भने त्यो जुन पुरानो रेटमा खुवाउनु भने खुवाउँछु भनेको मारेको कारण त्यो हो। किन भन्दाखेरि मैले दुध किसानी कलेक्सन गरे पनि अब आफ्नै सबै आफ्नै भए पनि केही अब राहत खाने पनि दियो भने त मैले त्यो भावना राखिरहेको छु मैले। अब यसमा हजुरको के छ भन्दाखेरि अब अलि हाम्रो पसिनाको मेहनत, पसिनाको जुन स्वाद मिठो छ भन्छ नि, अब छिनीको काम होइन हजुर, छिनी भए धेरै अब किन ऊ हुन्छ हाम्रो यो अब पसिना भनेको धेरै परिश्रम पनि हुनसक्छ, परिश्रम छ। त्यसमा हाम्रो एउटा के छ भन्दाखेरि हामीले केही प्रफिट पनि छ, नभएको पनि होइन, तर यसमा काम गर्नु धेरै गाह्रो छ। सबभन्दा यो दही व्यवसाय गर्ने मान्छेको सबभन्दा चाहिँ ठुलो लाइफको रोग भनेको निको हुने रोग के भन्दाखेरि ढाड दुख्ने समस्या हुन्छ हजुर। म मेरो परिवार सबै सन्तोष छु, साथीभाइहरू पनि अब जुन अब दहीसँग पनि आबद्ध छ, हामी सबै अहिले खुसी नै छौँ। तर हाम्रो खुसीको भन्दा पनि हामीले जुन ग्राहकलाई चाहिँ सन्तुष्टि दिने नै हामीले त्यो ठुलो खुसी त्यही हो।